वैदेशिक रोजगारभन्दा बाहेक अहिले नेपालमा कुनै पनि आम्दानीको स्रोत केही पनि नभएको अवस्थामा वैदेशिक रोजगारभित्र भइरहेका पीडाहरू, पीडितहरू र वैदेशिक रोजगारको नाममा गरिरहेको मानव बेचबिखन र अहिले तत्काल उद्धार गर्नुपर्ने पीडितहरू भइरहेका क्रियाकलापहरूको बारेमा हामी चाहिँ यहाँ व्यक्त गर्न र यसलाई पटक पटक एकजना व्यक्तिले एकजना तानेर ल्याउने, खोजेर ल्याउने होइन। सम्पर्कमा आइ नपुगेको व्यक्तिहरू कसरी बेचिँदैछन्, उहाँबाट उहाँ कस्तो जीवन जिउँदैछन् भन्ने कुराको दीर्घकालीन समस्या समाधानको लागि हाम्रो यो प्रारम्भिक कार्यक्रम हो। योभन्दा पछाडि हामी के के गरेर जान्छौँ भन्ने कुरा पनि म यहाँबाट भन्न चाहन्छु। मैले बोल्दा बोल्दै सुरुमै भन्न चाहेँ, हाम्रो यो वैदेशिक रोजगार सम्बन्धमा धेरै दुःख गर्नुभएको हाम्रो आदरणीय इन्द्र गोलेज्यू हुनुहुन्छ, आइपुग्नु भएको छ यहाँ। उहाँलाई चाहिँ स्टेजमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन र यहीँ
होइन यतै, तर हेलमेटसँग है
हेलमेट
हजुरले
गाह्रो हुन्छ, मेरै हेलमेट छ, म लिएर आउँछु। दिदी कार्यक्रम
अब आजको हाम्रो विशेष कार्यक्रम कसरी रह्यो भन्दाखेरि धेरैभन्दा धेरै मेन छैटौँ पटकसम्म जनता कुटे, ठगी गरे। ठगी गर्दाखेरि नियमन निकाय कोही पनि भएन। पीडितहरू बल्ल विदेशमा कति वर्षसम्म, कति समयसम्म, कति महिनासम्म थुनिन्छ अनि मरिमरि जुनसुकै बाटो अपनाएर मातृ आइपुगेर न्याय माग्ने ठाउँ कहीँ पनि छैन। तर हामीले यिनै वैदेशिक रोजगारको नियमन गर्नको लागि यहाँ स्थानीय लेभलको वडादेखि लिएर सबैलाई अधिकार छ। त्यहाँमाथि वैदेशिक छ, प्रहरी प्रशासन छ जिल्ला जिल्लामा, अनि श्रम मन्त्रालय छ, अनि परराष्ट्र मन्त्रालय छ, त्यसपछि एम्बेसीहरू छन्, राजदूतावासहरू छन्। तर पीडितहरूको सुनवाई गरिदिने कोही पनि छैन कहीँ। यति धेरै जनताले पसिनाले पालेका निकाय हुँदा हुँदै यति किन पीडित छ? यो दायित्व राज्यले गर्दैन भने विभिन्न स्थानमा पीडितहरू जाँदा मेरो दायित्वभित्र पर्दैन भनेर हरेकले पन्छाउँछ भने देखाइदिने को पीडित जाने कि यही भद्रगोल अवस्था छोडिदिइराख्ने भन्ने विषयमा हामीले जब फागुनको, यही फागुनको 16 गते वैदेशिक रोजगार लिफ्ट कम्पनी भनेर बाबा मेन पावरले लग्यो, उहाँ त्यो कम्पनीसम्म पुर्याइएन। भेडा बाख्रा खोरमा थुने जस्तो लगेर उहाँ लगेर एउटै कोठाभित्र होटलमा भात खुवाइयो। भात खाना खुवाएर राखेको हरेक दिनको सबै पैसा चाहिँ उनीहरूले जरिमाना भनेर छुट्टै पैसा उठाए। एक वर्षसम्म बस्नेहरूको नेपाली 3 लाखसम्म, 3.5 लाखसम्म उनीहरूले जरिमाना रकम उठाए उनीहरूले, तर कम्पनीसम्म लगेनन्। अनि त्यो गैर कानुनी पनि मानिँदो रहेछ। अहिले मोटरसाइकल राइडर भनेर उहाँ यहाँबाट त्यो भनेर लग्यो। अपलिफ्ट कम्पनीलाई उनीहरूले यहाँबाट मानव सप्लाई गरेर त्यो कम्पनीले अन्त कहाँ काम पाइन्छ त्यहाँ सप्लाई गर्ने गर्दो रहेछ र उहाँहरूले गर्नै नसक्ने कामहरू लगाइदिने, बिच बिचमा काम पाइयो भने तर यो सिधा मानव बेचबिखनको परिभाषाभित्र पर्दो रहेछ भनेर हामीले पत्ता पाइसकेका छौँ। कसैलाई आर्थिक प्रलोभनमा म काम दिन्छु भनेर लग्यो र उसले आफ्नो नाम लेखाएको थियो त्यसमा दिएन र अर्को कम्पनीहरूतिर सप्लाई गर्यो भने, अनिच्छा गरेको कम्पनीमा सप्लाई गर्यो भने मानव बेचबिखनभित्र पर्ने परिभाषा हामीले संविधानभित्र पनि हेरिसक्यौँ। त्यसरी गर्यो। अनि उहाँ के गर्ने, अब पीडित हुन्छ, 8 महिना 13 फर्किन्छु भन्छ, काम दे भन्छ। कतिपयलाई सडकमा मोटरसाइकल राइडिङमा भनेर एक दिन लगिदिने, 2 दिन लगिदिने, गाडीले हानेर बाँच्यो, मोटरसाइकल राइडिङ भनेर सडकमा लग्यो, एक्सिडेन्ट भएर हात बाँच्यो, अनि तत्काल पुलिसले टिपेर हस्पिटल लग्यो दुबईमा। अनि हस्पिटलमा गएर मेन पावरका सञ्चालकहरूले के भन्यो भन्दाखेरि म खाटाबाट लडेर भाँचेको भन्, होइन भने त उपचार गर्न पनि पाउँदैनस्, घर फर्किन पनि पाउँदैनस् भन्यो। अनि त्यो घाइतेले चाहिँ म खाटबाट आयो, अब हामीलाई कारबाहीमा लान्छ स्वदेश फर्केर। कोठामा थुनेर राखेको ठाउँमा उनीहरूले कतिसम्म एग्रिमेन्ट गराएको छन् भने म यहाँबाट फर्केर मेन पावरसँग कुनै लेनदेन खोज्ने छुइनँ, हाम्रो लेनदेन मिलिसकेको छ भन्ने कागज बनाएर मात्रै उनीहरूलाई त्यो भेडा बाख्रा जस्तो थुनेर राखेको कोठाबाट बाहिर छोडिदिने, अनि आफ्नै प्लेन टिकट सबै मिलाएर आउनुपर्ने र त्यहाँ आसपास भेट्यो भने त्यहाँ गएर खाने, यता आउने प्रोसेस मिलाइन्जेलसम्म, अनि साथीभाइसँगै पैसा उठाएर ल्याउने आउने, टिकट काटेर घर परिवारसँग सम्बन्ध राखेर सम्पर्क राखेर, त्यो भएन भने उनीहरू आकाश खुल्ला आकाशको सडकभित्र अहिले पनि त्यहाँ दर्जनौ छन्। अनि ती दर्जनौ उहाँ खुल्ला आकाशभित्र भएका आउने त आउनुभयो, जीवन बचाउनको लागि सम्झौता पनि गर्नुभयो, थुनेको कोठाभित्र किन तँसँग हिसाब भनेर मातृभूमि टेक्नका लागि सम्झौता गरेर आउनुभयो। उहाँहरू सबैसँग कागज छ, म हिसाब खोज्दिनँ भन्ने। त्यति गरिसकेपछि अनि गयो, तैँले सम्झौता गरिसकेको छ, पैसा पाउँदैन। कानुन अनुसार फ्री भिजा फ्री टिकट छ, कसैले पैसा लिएर पठाएको थाहा पाउने बित्तिकै किन पैसा लिस् भनेर रोजगार विभाग र श्रम मन्त्रालयले दण्ड दिनुपर्ने, उनीहरूलाई कैद सजाय गर्नुपर्ने ठाउँमा रोजगार विभागभित्रै के गरियो भन्दाखेरि पीडितहरूलाई आधा पैसामा सहमति गर, गोप्य कोठा चुनेर तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ, पस्किनुपर्छ। यो हाम्रो सुरुवाती मात्रै हो।
बेचिन, कुटिन, लुटिन नदिने हाम्रो अभियान। त्यसपछि उनीहरूले रोजगार विभागको कोठाभित्र राखेर उहाँ दाजुभाइहरूलाई आधा पैसामा सहमत गर र उहाँमा काम गर भनेपछि लाइसेन्स बनाउनु पर्यो। लाइसेन्स बनाउँदाखेरि उहाँहरूको टिमले 2700 दिरानमा बनायो। नेपाली कति हुन्छ?
1,05,000।
उहाँहरूले 1,05,000 नेपालीमा लाइसेन्स बनाउनु भएको विधिवत रूपमा। तर बाबा म्यान पावरले त्यो लाइसेन्स उहाँहरूलाई बेच्दा कति लियो भन्दाखेरि 2.5 लाखभन्दा बढी, लगभग 2,60,000 70 71,000 कतिको दर त्यो लाइसेन्स पनि बेच्यो उहाँहरूलाई, तालाबादमा बेचिदियो सडकमा। अनि काम गर्न सक्नु भएन, उहाँहरूको हातमा त्यो तालिम पनि छैन, केही पनि छैन, त्यहाँ भनेर लगिएको पनि होइन, गोप्य कागज सबै बनाएको छ। त्यो नक्कली उहाँहरू उहाँ बसिन्जेलसम्म खाना खुवाएको होला त्यो नक्कली, किनभने सरकारले त उहाँहरूलाई तपाईँहरूको जरिमाना छैन भनेर क्लिन चिट दिइसकेको छ, फेरि जरिमाना भनेर 71,000 72,000 छन्, थुनिरहेको छ। कतिपय आउन सके अनि त्यहाँ आएर अधिकार माग्दाखेरि यति गरियो। हामीले परीक्षण गर्नुको लागि पत्रकारलाई पठायौँ वैदेशिक रोजगार विभागमा, एउटा मेन पावरको दलाल बनाएर, नयाँ मेन पावरको अन्तै अरू जिल्लाको बनाएर पठाउँदाखेरि केसम्म गर्यो भन्दाखेरि वैदेशिक रोजगार विभागभित्र त्यहाँका कर्मचारीले पैसा लेनदेन गर्दाखेरि प्रमाण नराख्नुहोस् है, क्यास समाउनुहोस्, पछि अप्ठ्यारो पर्छ, पैसा खोजी गर्छन्, फिर्ता माग्छन्, क्यास समाउनुहोस् भनेर सिकाइदिए हेर्नुहोस्। भनेपछि अब हामी नउत्रिँदैन, यिनीहरू पैसा मिलेर उठाएर खान पल्केका हुन्। यिनीहरूले कोठाभित्र थुनेर आधामा सम्झौता भन्नै पाउँदैनन्, पैसा किन लिस भनेर मेन पावरलाई कारबाही लानुपर्ने, कारबाही त्यो पनि हामीलाई थाहा भइसकेको छ। एउटा मेन पावर खोल्दाखेरि 2 करोड धरौटी राखिन्छ, 2 करोड धरौटी राखेपछि उनीहरूले एउटै ग्रुपबाट 9-10 करोड उठाएर विदेश पठाउँछन्, नभएको कम्पनी क्रिएट गर्छन्, लाँदा पैसा उठाएर खाने मात्रै छ उनीहरूको उद्देश्य। 9-10 करोड उठाइसकेको, 5 करोडभन्दा 10 करोड 6 करोडभन्दा माथि उठाइसकेका कम्पनीहरू, अनि जब उहाँ 8-10 महिना थुनिसके पछाडि उनीहरूको एक वर्ष जान्छन्, अनि त्यो एउटा पीडित को आइपुगेर रोजगार विभागमा उजुर हाल्छ, श्रम मन्त्रालयमा उजुर हाल्छ, अनि त्यसपछि त्यो मेन पावरलाई 2 वर्ष लगाएर बल्ल बल्ल एउटा मेन पावर खारेजी कसै कसैको छिटपुट गरिदिन्छ। किन भन्दा 10 करोडको ब्याज खायो, रोजगार विभागले आधामा सम्झौता गरिदियो, 5 करोड त पायो नि त्यहाँमाथि साउ पनि, अनि 2 करोड खारेज भनिदिन्छ उसले। मेन पावर खारेज गरेको भनेको 2 करोड धरौटी राखेको मेन पावर खारेज, 8-10 करोड कमाइसकेको हुन्छ, त्यही मेन पावर दलालले अर्को मेन पावर गरिसकेको हुन्छ 5-7 महिना बिचमा, एउटा खारेज हुन्छ, एउटा बन्द हुन्छ, चलाइराखेको नाममा त्यही नागरिकता हुन्छ, त्यो पनि रोजगार विभागलाई थाहा छ, व्यक्ति तिनै हुन् उसलाई थाहा हुन्छ, ऊ मुख्य एजेन्ट हो यहाँको मेन पावर के अरे वैदेशिक रोजगार विभाग। तपाईँले पहिले पनि गलत गरेको, तपाईँ कारबाहीमा परेको भने अर्को नाम कारबाही होइन नि त, व्यक्ति कारबाही हुनुपर्ने होइन र। तर के गर्छ यसले, विभागले, मन्त्रालयले मेन पावरको नामको शब्दलाई कागजको खोस्टोलाई कारबाही गरिदिन्छ, केही व्यक्तिले पठाउन पाइँदैन। गाउँ गाउँमा एजेन्ट खटाएका छन्, तीबाट पनि पाइँदैन। किन नजाने ठाउँबाट गइस् भन्ने कि ती दुरुपयोग आफ्नो अधिकारको दुरुपयोग गर्नेलाई र ती एजेन्टका गिरोहहरूलाई गाली गरेर थर्काएर पठाइदिने, वैदेशिक रोजगारभित्र पीडितलाई नै थर्काएर पठाइदिने, श्रम मन्त्रालयभित्र पीडितलाई नै थर्काउने, अनि यहाँबाट विदेशमा भएकालाई फर्काउँ, उनीहरू उहाँ पीडित भएकाहरूलाई फर्काएर ल्याउँ भनेर यहाँबाट वैदेशिक रोजगार मेन पावर थ्रु वैदेशिक रोजगार, त्यहाँबाट मन्त्रालय, त्यहाँबाट एम्बेसी हुँदै उहाँ गयो भने त्यहाँ पनि किन गइस्, खबरै गर्दैन, खोजी नै गर्दैन। त्यसको उदाहरण स्वरूप अहिले दुबईमा त्यही बाबा मेन पावर र अर्को लिङ्क होइन बाट थुनिएका युवाहरू यहाँ हुलदङ्गा चल्यो। जब वैदेशिक रोजगार विभागभित्र हामीलाई कुटपिट गरियो, त्यो दिन चाहिँ के गरेको थियो भन्दाखेरि सुमन थापाहरूको समूहलाई बाबा मेन पावरले सम्झौता गर्नको लागि, सहमति गर्नको वैदेशिक कार्यालयले बोलाएपछि के गर्यो, उहाँ फिर्ताली 2.5 लाख भिडियो सार्वजनिक गरिदिनु होला। त्यसपछि उहाँहरूले बात गरियो अनि हामीलाई गुहार माग्नुभयो, दिदी यहाँ त सयौँ मान्छे छन्, हामीलाई नबाच्ने भयौँ, हामीले पुरा क्षतिपूर्ति खोजेको, यहाँ त पैसा पनि नदिने, त्यो लाइसेन्स चालक अनुमति पत्र पनि फिर्ताले भनेर हामीलाई त धेरै दबाब भयो, बाँच्न नपाउने भयौँ, बचाइदिनुहोस् न गुहार भनेर बोलाउनु भयो। दिउँसो पनि उहाँहरूलाई के भनेर रहेछ भने एक हप्ता के हो यो पीडित भन्नुभएको थियो, म बाठी भएको होइन नि, पीडितहरूको पीडा मैले सुन्न नसकेको हो, मसँग पीडितहरू डाइरेक्ट आएको छ र त्यहाँ उजुर हालेको एक महिनासम्म पनि उनीहरूले खोजी गर्दैनन्, केही गर्दैनन्। त्यो चाहिँ पीडित हामीसँग आउँछ, म केही होइन, हेर्नुहोस् म यो खोजी गर्ने कोही पनि होइन, आधिकारिक रूपमा छाप ठोकेको रूपमा म एउटा नेपाली जनता मात्रै हो, तर जनता त हो नि, जनताको अधिकार छैन र पीडितको पीडा खोज्न।
अनि कसैबाट मैले 1 रुपियाँ पैसा तारा बरालले खाएको छ भनेर थाहा पाउनु भएको छ भने सार्वजनिक गरिदिनु भयो हुन्छ अहिले यहीँबाट। तर बाबा मेन पावरको प्रमुखले प्रज्ञान नेउपानेले के भने भने तिनकुने प्रहरीमा गएर तारा बरालले यी समूहबाट 1 लाख खाएर आएकी थिए, उसलाई कुट्न भनेर मान्छे राखेका थियौँ, हुलमुलमा तपाईँको पनि क्यामेराम्यान पर्यो भनेर गुड टिभीको गङ्गा लामालाई चाहिँ भन्नुभएको प्रष्ट भिडियो यहाँ हामीसँगै छ। भनेको योजनाबद्ध तरिकाले त्यो एक हप्ता अगाडि मैले डिजीलाई उहाँहरूको अधिकार खोज्दाखेरि डिजी झ्यालबाट भाग्नु भएको थियो, पल्लो कोठामा लुकेर बस्नु भएको थियो, प्रहरी बोलायौँ हामीले र त्यो कोठाबाट निकालेर ल्यायौँ। अनि पीडा सुन्ने कि भाग्ने त तपाईँहरू मेन पावरका हाकिमहरूसँग चाहिँ आनन्दले होटेलमा गएर खाने, पीडितहरूलाई थर्काउँदै पठाउँदै गर्ने गुन्डा राखेर भनेर चाहिँ हामीले कुरा गरेपछि एक हप्तापछिलाई बोलाउँदा उहाँहरूले यति डिजाइन गर्नुभयो घटना र हामीलाई कुट्नुभयो। त्यति मान्छे मलाई कुट्न भनेर राखिएको रहेछ, उहाँहरूलाई धम्क्याउन भनेर राखिएको रहेछ। उहाँहरूले हामीलाई गुहार मागेपछि हामी माइतीघर मण्डलामा थियौँ, सन्दीप लामिछानेलाई दुबई पठाउने न्यायाधीशलाई धन्यवाद कार्यक्रम राखेको थियो। हामीले तत्काल गर्दै उहाँहरूको फोन आएर हामीले माइतीघर मण्डलामा भएका प्रहरीहरूलाई त्यहाँ कुटपिट भएर हातपात भएर सर के गर्ने भन्दा 100मा कल गर्नुहोस् भन्नुभयो। 100मा फोन गऱ्यौँ, हामी कल आयो। अनि म त माइतीघर मण्डलामा छु सर भनेको, के भएको भन्नुभएको, हिँड्नुहोस् न त जाउँ बुझौँ भन्नुभयो प्रहरीले। त्यसपछि हामी त्यहाँ भएका जति पत्रकार साथीभाइहरू हुनुहुन्थ्यो त्यो दिन हुलाक संचारको पनि, वीर गोर्खालीको पनि, गुड टिभीको पनि कुटिनु भएको छ, अरू को को हुनुहुन्छ मैले धेरै देख्न पाइनँ। हामी उहाँ गयौँ, उहाँ पुग्दाखेरि बाटामा गेटमा पनि गुन्डा रहेको छ, क्यान्टिनमा पनि गुन्डा, हरेक तलामा गुन्डा थिए अरे। साथीभाइ भर्याङबाट जानेले थाहा पाउनुभयो, फर्केर आउँदाखेरि कुटा खानेले थाहा पाउनुभयो। हामी लिफ्टबाट गयौँ, लिफ्टबाट माथि जाँदाखेरि डिजीको रुम अगाडि कहीँ पनि पाइला टेक्नै नपाउनु गरी हुन्डा। तर भाइहरूले पहिल्यै धेरै खतरा बढ्यो दिदी भनेको कारणले मैले लाइभ भिडियो साक्षी हुन्छ पछिको, हामीलाई पनि हातपात भयो केही भयो भने त्यहाँ भइरहेको क्रियाकलापको साक्षी हुन्छ भनेर म लाइभ गर्दै गएको थिएँ। उनीहरूले त्यो लाइभ थाहा पाएनन्। अनि उनीहरूको के हुँदो रहेछ षड्यन्त्र भन्दाखेरि पाँचौँ पटक त अगाडि पनि कुटिसकेका छन् नि त जनतालाई मेन पावरले। त्यो सतर्कता मैले अपनाएको थिएँ, मेरो लाइभ छ भनेर उनीहरूले थाहा पाएनन्। जाँदा जाँदै सबैका पहिले मोबाइल खोज्न थाले, हिर्काउन थालिहाले, कोही मोबाइल खोज्ने कोही हिर्काउने। त्यो भिडियो मेरो लाइभले कैद गरिरहेको थियो। पछि मलाई हान्न भनेर आएको बेलामा मेरो भिडियो देखेपछि त्यो कुट्ने मान्छेले हेलमेटले अनुहार छोपेको छ। त्यति गरे। अब त्यहाँबाट सबैलाई कुटपिट गरेर भर्याङबाट कति भागे, पत्रकारहरूलाई तल क्यान्टिन पुर्याएर पनि कुट्यो, अरूलाई कुट्यो। हामी दुईजना मात्रै माथि रहेका थियौँ, कुटाइ खाँदा खाँदै माथि रहेका थियौँ। हाम्रो मोबाइल चोरेपछि त्यसपछि प्रहरीले, तिनकुने प्रहरीले हामीलाई नै समातेर पक्रेर लिफ्टबाट तल झार्नुभएको। प्रहरीले दुईपट्टि समातिरहेको छ, सन्जु गिरी र मलाई चाहिँ समातेको छ, उहाँलाई चाहिँ अगाडि मात्रै लगाइरहेको थियो। लिफ्टबाट बाहिर निकाल्दा निकाल्दै डङ डङ त्यहीँबाट हेलमेटले टाउकामा पछाडि, हेलमेट हो कि के हो पछाडि देखिएन, दुई हातै पुलिसले समातेको थियो, लडाइहाले कुटेर। त्यो बेला मैले तिनकुने प्रहरी पूज्य बिसी नामको तपाईँहरूले हामीलाई यति धोका दिने भनेर झ्याप्प म लड्दा लड्दै उहाँको ब्याज पनि मैले खोसेको छु, सार्वजनिक भनिदिएको छु। त्यति गर्नुहुन्छ र हामीलाई नै अन्याय गर्नुहुन्छ, प्रहरी लिएर जाँदा हामीले नै कुटाइ खानुपर्छ र तिनलाई संरक्षण हुन्छ भने मैले प्रहरीलाई कारवाही गर्न किन नपाउने? मैले त्यही भनिदिएको छु यहाँ प्रहरीमा पनि। प्रहरीको ब्याज खोज्ने भन्दा म कुटाइ खाएर ढल्ने, मर्यो भने त सकिन्थ्यो नि, म मेरो फाइदाका लागि गएको थिएँ र कोही फाइदाका लागि जान्छ भने पनि मान्छे कुट्न पाइन्छ त्यसरी प्रहरीले समातेर भनेर मैले फोटो खिचेर राखेको छु। पछि मलाई उहाँहरूले म भुइँमा लडेपछि घिसारेर बाहिर निकाल्नु भयो वैदेशिक रोजगार विभागबाट। बाहिर निकालेपछि प्रहरीकै गाडीमा लगेर सिभिल अस्पतालमा राख्यो। सिभिल अस्पतालबाट एक घन्टापछि रिफर गरेर ट्रमा सेन्टर लगेको। पछि ट्रमा सेन्टरमा दिन तिनै म्यानपावरका मान्छेहरूले घेराउ गरिरहेको बुझेर सिआइबीहरूलाई भनेर अहिलेसम्म सुरक्षित भएर आजको यो हाम्रो हेलमेट कार्यक्रम चाहिँ मेन पावरबाट सुरक्षित बन भन्ने यो हाम्रो सिम्बोलिक कार्यक्रम हो। यति यति भएको छ। अब उनी अनि हाम्रै टिमलाई जतिलाई लगेर तिनकुने प्रहरीमा पक्राउ गरेर राख्यो। तिनकुने प्रहरीमा मुद्दा चलाउन हामीलाई सुरु गरिएछ, हाम्रो विरुद्धमा मेन पावरको मुद्दा लिएछ। मैले थाहा पाएँ, मैले माथिबाट खोजी गराउँदै लगेँ, के हो यो तरिका ठिक छ तिनकुने प्रहरीको भनेर भने चाहिँ त्यो हाम्रो मुद्दा बढाउन सकेका छैनन्, अहिले फाइल त्यत्तिकै छ। अनि उनीहरूको कुरा के रहेछ भन्दाखेरि मेन पावरका दलालहरूको भिडियो मेरो लाइभबाट सार्वजनिक भयो रे, तिनकुने प्रहरीमा मुद्दा हालेर मलाई साइबर क्राइम लाग्छ भन्दै डर देखाएर मेरो भिडियो मेटाउनु उनीहरूको अन्तिम उद्देश्य रहेछ। हस्पिटलमा गएर बेलुकै मेरो डिस्चार्ज हान्दैछ मेन पावरको मान्छेहरूले छैन। अनि भोलिपल्ट बिहानै तिनकुने प्रहरीमा लगेर मलाई थुन्ने र भिडियो नमेटाइन्जेल भन्ने कुरा रहेछ। उनीहरूको रूप सार्वजनिक हुँदा यति हुने, तर अब हामीले के सचेत हुनुपर्छ भने मेरो भिडियो त सार्वजनिक हुँदै हुँदैन, मुद्दामा लगिन्छ हेर्नुहोस् है। उनीहरूले हेप्न पल्केका भनेको विगतमा पनि सबैलाई थर्काउँदै एक एकजना पार्दै यो गर्न उनीहरू यति पल्केका छन् कि पहिले पीडितहरू आउँदाखेरि 100 जना 200 जना 300 जनाको झुन्डमा आउँछ। अनि त्यसपछि उनीहरूले के गर्छन्, फुटाउ र राज गर डोरी भएर आएको टिमलाई एक एक त्यहाँनिर धुती दिन्छन्, त्यहाँनिर त्यहाँनिर धुती दिन्छन्। आज त आइज है सम्झौतामा, भोलि त आइज है, पर्सि त आइज, व्यक्तिगत बोलाउँछन् र एक एकजना पारेर धम्क्याएर आदि पनि दिन्नन्। कतिलाई तैँले यो कागज गरे बापत तँलाई उल्टो मुद्दा लाग्छ, अदालत गएछ भने तँलाई डबल जरिमाना हुन्छ भन्छ, डरले फर्काइदिन्छ, घरमा गएर थन्किन्छ, हो रहेछ मै फस्ने रहेछु भनेर। कतिलाई आदिमा पूर्ण अधिकार खोज्यो भने यसरी पिटपाट पारेर पठाइदिन्छ। यो हामीले कहिलेसम्म हुन दिने? यसको दीर्घकालीन समस्याको समाधान के हुन्छ? नबुझेर गएको व्यक्ति गयो, पठाउने व्यक्तिलाई कारवाही हुनुपर्छ कि पर्दैन? बुझेर पनि जान्छ त, दुनियाँ जनतालाई बेरोजगार राखेको छ, केही हुन्छ रे अहिले उता जाँदा लाखको मुठो पाइन्छ रे भन्दा म पनि कुदाउँली, त्यसले मलाई फसाउनु दिएको होला, तर खान पाएको छैन, लाउन पाएको छैन, जान्छ। अर्काले भनेको आधार प्रमाण हुँदा हुँदै तँ किन गइस्, तँ किन मुन्टिस्? वैदेशिक रोजगारको विभागको डिजीले र त्यहाँ भएका सूचना अधिकारीले पनि, मसँग भिडियो रेकर्ड, कल रेकर्ड छ सूचना अधिकारीको, मजाले भन्नुभयो किन जान्छन् त, किन जान्छन् भन्नुभयो, गैर कानुनी किन? र यसै सिलसिलामा भोलि चाहिँ हाम्रो टेकु प्रहरीमा वैदेशिक रोजगार विभागका डिजीलाई प्रहरीले छलफलमा उपस्थित गराएको छ भोलि 1 बजे। तपाईँहरू हामी त्यहाँ जाउँ, त्यहाँ पनि रूप देखाइदिउँ सबैजनाले। यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। किन चिच्याएको छ जनता? त्यसै चिच्याएको छ। ऋण गरेर विदेश पठाएको छ, त्यो ऋणको ब्याज कति पुग्छ, त्यहाँमाथि उहाँलाई लगेर थुनेर राखिदिएको छ। तपाईँहरू सबैले अब मेन पावरले थर्क, तपाईँहरू पीडित व्यक्तिहरू डाइरेक्ट मेन पावरमा गुनासो पोख्न नजानुहोस्, राहत लिन नजानुहोस्। यत्र सरकारी संयन्त्र छन्, तिनीहरूलाई तह लगाउन र तपाईँहरूको क्षतिपूर्तिसहित नियमनमा राख्नको लागि। भनेपछि तपाईँहरूले के गर्ने भन्दाखेरि मन्त्रालय थ्रु बरु हामी सधैँ साथ दिन तयार छौँ। हेर्नु, अब कसैका छोरा नकुट्यौँ नपिट्यौँ, तपाईँहरू त्यहाँ जानुभयो भने उनीहरूले थर्काउँछन्, धम्क्याउँछन्, डर देखाउँछन्, फुट्छ। तर उनीहरूलाई नियमन गर्ने निकायमा हामीले सिङ्गो कारबाही हुनुपर्छ है। त्यो गऱ्यौँ भने उनीहरूले कहाँबाट बोल्ने ठाउँ हुन्छ, कहाँबाट थर्काउँछन्, कहाँबाट टिम फुटाउँछन्। प्राइभेट मेन पावरमा जानुभयो भने तपाईँलाई एउटा डर के हुन्छ भने तिनका ती प्राइभेट व्यवसाय हो, त्यहाँ गएको चाहिँ हामीले सरकारी कार्यालयमा परे जस्तो न्याय अलि पाउँदैनौँ के। हामीले त तिनलाई नियमन गर्न राखेको सरकारलाई नै धुल्याउनुपर्छ। त्यो काम अब हामी गर्नुपर्छ। कोही नडराउनुहोस्, देशैभरिबाट मेन पावरले थर्काउँदा नडराउनुहोस्, रोजगार विभागले थर्काउँदा नडराउनुहोस्। जनताको न्याय हो, खोजेर लिन्छ, काम गर्न सक्दैनन् तिनलाई बिदा दिइन्छ, अर्को व्यक्ति राखिन्छ। त्यो तिनको निजी घर होइन, तिनले जे भन्यो त्यो जनताले मान्नु पर्दैन। तपाईँहरूले अब विश्वमा भएका नेपालीहरूले ल्याउनका लागि अब हामीले मन्त्रालय थ्रोबाट पहल गर्ने, कुनै व्यक्तिबाट होइन, कुनै अभियन्ताबाट होइन। हेर्नुहोस् है, मलाई तपाईँहरूले भन्दै गर्दाखेरि मैले विदेशमा गएर खोजेर ल्याउने होइन, श्रम मन्त्रालयलाई लगाउने हो, त्यही एम्बेसीलाई लगाउने हो। उहाँ पनि अरू नेपालीको पसिना उठाएर पीडितलाई ल्याइदियो भने यिनले रोजगार विभागको कोष केमा चलाउने? वैदेशिक रोजगार विभागको कोष 8 अर्बको कोष सबै जग्गा दलालमा लाग्छन्, हेर्नुहोस्, केही छैन। अनि यहाँ एउटा मृत्युदण्डमा सजाय पाएको व्यक्तिलाई ल्याउनको लागि 1 करोड पैसा छैन रे, जनताको उठाउने रे, अभियान चलाउने रे। अनि कसैले हामीले राजनीतिमा अगाडि फाइदा बढ्नको लागि, कमाउनको लागि मैले ल्याएँ भनेर एयरपोर्टमा गएर तपाईँको लाइभ हाल्ने होइन। मैले कतिजनालाई साध्य चल्छ, सबै पीडित हामीसँग आइपुग्छ। नियमन घटनै घट्न नदिनु पर्यो अब हामीले है। एक एकजना खोजेर साध्य पनि चल्दैन, सबैको पीडा उन्मुक्ति पनि हुँदैन र यो घटना रोकिँदैन पनि। तर हामीले बलियो भएर सबैजना भएर टिम नफुटी एक एकजना म्यान पावरसँग नगई एक एकजना वैदेशिक रोजगार विभाग भए जति टिम लागि परेर गऱ्यौँ भने हामीले यिनलाई जितिन्छ। हेर्नुहोस्, जनताको जित भने फरक जित हुन्छ। अब म यहाँ आज धेरै यहाँ मसँग आएका धेरै धेरै मसँग अब यहाँ 50 भन्दा बढी चाहिँ अडियो छन्, म सबैको आज सार्वजनिक गर्न सक्दिनँ। थोरै यहाँ मैले अघि आएर समयको अभावले गर्दाखेरि टिपेका कुराहरू। एउटा यो हुनुहुन्छ पुष्कर पुलामी भनेको यो पटक पटक आवाज उठिसकेको छ। अब हामीले एकै ठाउँमा भएर सिद्धियो, म अब आउट भए पनि नभन्नुहोस्, अरूलाई परेका पीडाबाट पनि बचाउनुपर्छ। असम्भव हुने व्यक्तिलाई त सबैले लडिराख्न सकिँदैन, सम्भव हुनेले साथी साथीलाई साथ दिउँ। हाम्रो टिम दह्रो बनायो भने मेची महाकालीको 3 करोड जनताको घर घरमा जोडिएको व्यवसाय छ अहिले वैदेशिक रोजगार। यिनीहरू 300 जनाको भन्दा बढी पावर उनीहरूले बढाउन सक्दैन, हामी 3 करोड जनताको सहायता लिएर सबैलाई उद्धार गर्न सक्छौँ है। मन्त्रालयहरूलाई पनि हामीले नियमनमा राख्नुपर्छ। अब पुष्कर पुलामी 1 करोड 15 लाखको चाहिँ उहाँले त्यो मृत्युदण्डको जरिमाना तिरेमा बाँच्न पाउने, स्वदेश फर्किन पाउने हुनुहुन्छ साउदीमा। अब त्यो वैदेशिक रोजगार विभागको कोष कोट्याउँदैन, रोजगार विभागको कोष कोट्याउँदैन, यसको लागि कोट्याउँदै कोट्याउँदैन, आजसम्म छोकै छैन। भनेको यो अभियान अब हाम्रो वैदेशिक रोजगार विभागको कोष पनि खोज्छ यो अभियानले है। अभियान भन्नाले कुनै हाम्रो टिमगत छैन, सबैको स्वतःस्फूर्त जनता हो भनेर। त्यसपछि उहाँलाई कसैले चन्दा उठाएर होइन, वैदेशिक रोजगार विभागको कोषबाट उहाँलाई पहिले नेपाल ल्याइन्छ। यसमा हामी अब मन्त्रालय जानुपर्छ, परराष्ट्र मन्त्रालय जानुपर्छ, एम्बेसी जानुपर्छ। यो काम तपाईँ हामी सबै जो सम्भव हुन्छ त्यो मिलेर गर्नुपर्छ। पत्रकार साथीभाइहरूलाई पनि मैले त्यसको अनुरोध गरेँ, तत्काल गर्नुपर्ने काम त्यो छ। अनि योभन्दा पछाडि हेर्नुहोस्, 28 जनाको टिम छ त्रिनेत्र कन्सल्टेन्सीले, सरी 83 जनाको त्रिनेत्र कन्सल्टेन्सीले चाहिँ अफर लेटरहरू, एग्रिमेन्ट लेटरहरू सबै नक्कली बनाएर गरेको। रोजगार विभागले बल्ल गर्दा के गर्छ? मेन पावरलाई कारवाही गर्दैन, अदालतमा मुद्दा पठाइदिन्छ है। तपाईँहरू विचार गर्नुहोस्, अदालत कोही नजानुहोस्, जनता जाने मन्त्रालयमा मन्त्रीहरू जनप्रतिनिधिहरू धुल्याउने हो अब हाम्रो काम। यसरी पीडा पोखिन्छ भने धुल्याउन पाइन्छ, यो शब्द मैले बोल्न पाउँछु। यो दुनियाँ जनतालाई पीडित बनाएर उनीहरू मात्रै ढलिमली गर्ने हो, हालिमुहाली गर्ने हो त? यो पीडा किन छ त? नभएको पीडा ल्याएछ भने दण्ड दिए हुन्छ जनतालाई। यसको चाहिँ अहिले के गरिदियो भन्दाखेरि अदालतमा मुद्दा लगिदियो त्रिनेत्र कन्सल्टेन्सीको, 83 जनाको केस थियो, अनि सबै 27 जनालाई 28 जनालाई थुन्यो मेन पावरकोलाई। अनि थुनेपछि के गर्यो भन्दा 41 लाख धरौटीमा छोडिदियो। यिनीहरूले 8 करोड उठाएको छ, अनि 41 लाख तिर्दैन र 8 करोड उठाएपछि जिल्ला अदालतबाट उच्च अदालत गयो केस। उच्च अदालतमा जाँदाखेरि न्यायाधीशले कस्तो लाजमर्दो फैसला गरिदियो भन्दा मेन पावरसँग मिलेर आफै उठाउनुहोस् भन्ने फैसला गरिदियो। 3 वर्षपछि तपाईँहरू कहाँ जानु पर्यो? मुद्दामा अल्झेपछि न अर्को देश जान पाउनुभयो, न अर्को कहीँ जान पाउनुभयो, गरी खान पाउनु भएन। महिना महिनामा तपाईँहरूलाई तारिक खेप्न आउनुपर्छ। अन्तिममा गएर मेन पावरसँग मिलेर उठाउनुहोस् भन्न न्यायाधीश चाहिन्छ हामीलाई, नसकेर गएको होइन त्यहाँ। यस्तो लज्जास्पद गतिविधि गर्ने देशमा अदालत कोही नजानुहोस्, फसिन्छ अदालतमा जाने धेरै। अनि उनीहरूले के गर्छन्, 8-10 करोड उठाउनेलाई अब त्यो न्यायाधीशहरूलाई उनीहरूले अलिअलि पैसाको मुठो नखै त 8 करोड उठाएको व्यक्तिलाई 41 लाख धरौटीमा 28 जना छोड्छ र भन्नुहोस् त? प्रमाणै यही हो नि त खाएको होइन भने यति धेरै जनताहरू 83 जनाको टिम छ, यी पीडित भए जनता भनेर न्यायाधीशले सम्बोधन गरिदिनु पर्दैन? धनीलाई नै बचाउने, ठगलाई नै बचाउने। त्यही भएर कोही अदालत नजानुहोस्, हामीसँग आउनुहोस्, मैसँग पनि आउनु पर्दैन, डाइरेक्ट मन्त्रालय जानुहोस्, मन्त्रालय छोड रोजगार विभाग जानुहोस्। रोजगार विभागमा पहिले जानुभयो भने पनि त्यहीँ ढुलमुल बनाइदिइहाल्छ, मन्त्रालयबाट रोजगार विभाग आउने। अनि अर्को छ गण्डकी मेन पावरबाट जानुभएको, यो चाहिँ मेरो अडियो छ मसँग। अब यो दुबई जानुभएको छ गण्डकी मेन पावरबाट, केस एउटै हो, उहाँ काम पनि छैन केही पनि छैन, यहाँदेखि लाँदाखेरि ग्रुपै लगेको छ, लगेर थुनिदिएको छ, कतिलाई सडकमा त्यत्तिकै छोडिदिएको छ। यसको पनि मसँग अडियो छ। अर्को दिनेश घरती हुनुहुन्छ दमौलीबाट, उहाँहरू पनि बाइक राइडर भनेर दुबई नै जानुभएको, उहाँहरूको पनि वैदेशिक रोजगार विभागभित्र केस छ, तर उहाँहरूले नि आधीमा सम्झौता गर भन्छ वैदेशिक रोजगारले, त्यो मेन पावर कम्पनीलाई किन पैसा लिस् भन्दै भन्दैन। अर्को लिङ्क इन्टरनेसनलबाट राम प्रवेश के के भन्नुभयो 12बाट, उहाँको 8 लाख खर्च भइसक्यो रे, उठाउन पाएको छैन। लिङ्क इन्टरनेसनलबाट जानुभएको 12बाट, यसको पनि मसँग अडियो छ। यसरी मान्छेबाट चाहिँ मसँग गुहार माग्दै माग्दै गएका अडियोहरू मैले राखेर र पीडितको समूह यहाँ पनि धेरैजना हुनुहुन्छ। अर्को छ सिराबाट गाउँकै दलालले गोप्य उहाँ लगेर काम लाउने, यहाँ चाहिँ भिजिट लगेको रे ग्रुपै। त्यो गाउँको दलाललाई चाहिँ नियमन कसले गर्ने? यहाँ रोजगार विभागले नगर्ने, श्रम मन्त्रालय नगर्ने, कसैले नगर्ने भएपछि ती गाउँका दलालले चाहिँ जे पनि गर्न पाइन्छ भने हामी पनि सबै मिलेर उठाएर खाउँ न त, बाँच्न पाइन्छ नि पैसा उठाएर। त्यो गर्न दिने हो सरकारले? यहाँबाट मैले सरकारलाई प्रश्न गरेको, पाइन्छ गाउँको दलाल भएर पैसा उठाएर खान पाइन्छ करोडौँ करोड भने हामी पनि गर्छौँ, तर हामी लिखित रूपमा श्रम मन्त्रालयबाट यो कुरा लिन्छौँ। होइन भने कहाँ माग्न जाने त? गाउँमा गएर दलालले पैसा उठायो, त्यसको पनि त न्याय चाहियो। ठगी हुन्छ भनेर देशमा पालिका पालिकामा ओडा ओडामा ओडा सदस्य रहेछ, ओडा अध्यक्ष रहेको छ, प्रहरी रहेछ, पालिका प्रमुख छ, संसद छ, जिल्ला समन्वय समिति छ, अनि मन्त्रालयहरू छन्, पार्टी पार्टी छन्, पार्टीका प्रतिनिधि छन्। तिनले ठगी गरेको रमिता हेर्न बसेका हुन् नि? कसले हो त यो हेर्ने चाहिँ? जोसुकैले ठगी गर्न पाउने, दर्ता नगरेको चाहिँ हो, यही भन्न खोजेका हुन्। यसको पनि जवाब लिन हामी मन्त्रालय जानुपर्छ। हेर्नुहोस्। अनि अर्को दाङबाट अघि लगेर फर्काएको, 11 महिनापछि फर्काएको, हामी 40-50 जना छौँ दिदी भन्नुभएको छ दाङबाट। अनि अर्को छ किरण परियार, उहाँ चाहिँ डुम्रेबाट, तनहुको, तनहु है डुम्रेबाट कल गर्नुभएको छ। उहाँहरूको पनि मुद्दा उच्च अदालतमा छ अरे, 144 जना हुनुहुन्छ अरे, उहाँहरूको पनि कुनै सुनवाई छैन। अनि अर्को छ आयुष म्यान पावरबाट रोमानियाको, उहाँहरू चाहिँ यहीँ उपस्थित हुनुहुन्छ। अहिले के के भएको उहाँहरू यहीँ आएर भन्नुहुन्छ छोटकरीमा। सबैले यहाँ को को हुनुहुन्छ त 2-3 मिनटको समयमा आफ्ना पीडा समूहबाट एकजनाले आएर भन्नुहुन्छ। अनि अर्को अर्जुन खत्री, उहाँहरू पनि यहीँ हुनुहुन्छ, मलेसिया पठाउने पीडितहरू। अर्को चाँदनी मेन पावर, पैसा उठाउने बेलामा चाँदनी मेन पावर भन्यो, विदेश पठाइदियो, उहाँलाई लगेर थुनेर राख्यो, यहाँ त्यो मेन पावरले अर्को नाम गरिहाल्यो, परिवर्तन गरिहाल्यो। उहाँको पनि यहाँ दिदी भनेर आउनु भएको छ। अर्को अहिले आजको सबैभन्दा एक नम्बरमा बरु लामो भिडियो हुन्छ भने 2-3 गरेर हालिदिनुहोस् पत्रकारज्यूहरूले। उहाँ दुबईमा खुल्ला आकाश मुनि छोडिएका दाजुभाइहरू, जसलाई यहाँ मैले मन्त्रालयमा पठाएको भिडियोहरू पनि सबै छन्, निवेदनहरू पनि सबै छन्, उहाँहरूका चित्कार पनि सबै छन्, उहाँहरूले पठाएको भिडियो आवाजहरू पनि छ, बनाइदिएको छ सम्पर्कका दाजुभाइहरूले। हो, तिनीहरूलाई ल्याउन मानेन, श्रम मन्त्रालयले मानेन। मैले प्रहरीको हेडक्वार्टरमा पनि यो चाहिँ पुर्याएको सबै उहाँहरूको भिडियोहरूसहित। उहाँहरूले यसरी खोजी गर्नुहोस् भन्दै हामीलाई भन्नुभयो। त्यसपछि मैले श्रम मन्त्रालयमा गएँ, उहाँहरूसँग बोलेका सबै रेकर्ड मन्त्रालयमा छ, अपडेट छ, मन्त्रालय ल्याइदिँदैन। एम्बेसीलाई भनिदिएको छ भन्छ, एम्बेसीमा उहाँहरूको खर्च गर्ने खोजी गर्ने बाटो छैन, थाहा छैन, विदेशी भूमि विदेशी भाषा कहाँ लगेर राख्दैछ केही थाहा छैन। बल्ल बल्ल अहिले एक महिना हुँदाखेरि एम्बेसीले एक दिन खोजी गर्यो, नाम लेख्यो, 3 जनाको नाम यहाँ पठाइदियो। मुख्य गुनासो गर्नेहरूको नामै हालिदिएको छैन, उनीहरू सडक मुनि नै छन् अहिले पनि। तिनीहरूको नाम चाहिँ छ सन्दीप धिमाल, उहाँको आमाले गुहार गर्नुभएको छ हिजो मसँग, मेरो छोरो चाहियो, मेरो छोरो। उहाँ चाहिँ विजय लामा भाइहरू हुनुहुन्छ दुबईबाटै, त्यो बाबा मेन पावरबाट पीडितहरू। उहाँहरूलाई चाहिँ ती प्रज्ञा नेउपानेहरूले बोलाएर के गरे भन्दाखेरि, मैले नेपालको साइबरको एसएसपीहरू सबै चिनेको छ, हाम्रो हातभित्र छ, तिमीहरूलाई अब साइबरमा लाग्छ अनि तिमीहरू जेल लान्छौ, त्यसरी थर्काइदिए। साइबरमा उनीहरूलाई कारवाही चलाउनु पर्यो। यहाँ छ है भिडियो, तपाईँहरूलाई दिन्छु म अहिले। अब काम गर्दो रहेछ भनेर मैले साइबरमा पनि बुझेँ, साइबर उनीहरूले उजुर हालेको छैन, जनता थर्काएर मात्रै रहेछ। सम्म मानव बेचबिखन गर्न दिने, यसको नियमनकारी निकाय को हुने, यो कुराको खोजी हामी गम्भीर गर्छौँ। भोलि 1 बजे चाहिँ यो टेकु प्रहरीमा वैदेशिक रोजगार विभागका हाकिम डिजी उमाकान्त आचार्य सहित मेन पावरका र सिङ्गो मेन पावर व्यवसायी सङ्घलाई हामीले उजुर लगेको छ। अहिले हामी मुद्दा लाँदैछौँ। मेन पावर व्यवसायी सङ्घको अध्यक्ष चाहिँ कसरी पर्छ, व्यवसायी सङ्घ नै चाहिँ कसरी पर्छ भन्दाखेरि पाँचौँ छैटौँ पटक भइसक्यो मेन पावरले मान्छे कुटेको, तिनलाई नियमन गर्ने को, त्यो सङ्घ किन बनाएको? फरक फरक मेन पावरले फरक फरक टाइममा कुटिरहन्छ भने त्यो जिम्मेवार हुनुपर्छै पर्दैन। अर्को कुरा, गङ्गा लामाको गुट्टिबीमा तिनकुने प्रहरीमा मेन पावर व्यवसायी सङ्घको प्रमुख र बाबा मेन पावरको प्रमुख प्रज्ञा नेउपाने गएर माफी मागेर अघिल्लो दिन लुटिएका क्यामेरा फिर्ता दिएको छ भनेपछि ती गुन्डा उनीहरूका भन्ने प्रमाण हो यो। र मेन पावर व्यवसायी सङ्घको नै प्रमुख गएर माफी मागेर क्यामेरा फिर्ता गराउनु भनेको उनीहरूको संलग्नता यी क्रियाकलापमा छ, उनीहरूले नियमन गर्नै पर्छ। मेन पावर व्यवसायी सङ्घले मेन पावरहरूलाई नियमन गर्यो भने पनि यो लापरवाही हुँदैन, अनि रोजगार विभागले मेन पावरहरूलाई नियमन गर्यो भने पनि यो लापरवाही हुँदैन। त्यो भएर योसँग लिङ्क जोडिएका हरेक इलिमेन्टहरू हामीले पहिले पत्ता लगाउने हो। इलिमेन्टहरूमा भन्यौँ नि हामीले, यो तपाईँहरू जहाँ जहाँ जुन पालिकाबाट पीडित हुनुहुन्छ वडा अध्यक्ष पनि जिम्मेवार हुन्छ। किन भन्दा तपाईँहरूले चिन भनेर हाल्यो र एउटा वडाको एउटा जनता बेचेको छ भने वडा अध्यक्ष के हेरेर बसेको छ, के हेरेर बसेको छ? तिनीहरूले गर्नु पर्दैन प्रयास। अब चुनाव आउने बेलामा सबै कुरा हामी, अनि दुःख पाउने बेलामा सबै कुरा तिमी भन्न पाउँछन् ती वडाका प्रतिनिधिहरूले, पालिकाका सांसदहरूले, मन्त्रीहरूले? हो, यी कुराको खोजी अब हामी गम्भीर रूपले गरेर जान्छौँ।